झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि फेरि आज एउटा नयाँ ब्लग लिएर हजुरहरूमा आइसकेको छु। आज म साँझबाट ब्लग स्टार्ट गर्दैछौँ, किनभने आज दिनभरि शनिबार थियो होइन। आज दिनभरि चाहिँ हाम्रो यताउति काममै बित्यो। अनि आज चाहिँ एउटा काम हुनेवाला थियो हाम्रो च्यालेन्जको, तर भएन दिउँसो। किन भएन भन्दाखेरि चाहिँ त्यस्तै भयो, के भयो के भयो, आज अलिकति एउटा प्लान फेल खाएर आज चाहिँ हाम्रो दिनभरि यताउतिको कामहरू मात्रै भयो। अनि बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो घरमा को आउँदै हुनुहुन्छ, एकजना एकदम स्पेसल गेस्ट भनौँ होइन। अनि उहाँले चाहिँ हामीलाई धेरै अगाडिदेखि नै आउँदैछु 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 अब आउँछु भन्नुभएको, त्यही भएर हामी उहाँलाई पर्खि नै छोडिसकेका छौँ। अहिलेसम्म विश्वास चाहिँ छैन होइन, बा आउने हो बा नआउने हो भन्ने। तर आज चाहिँ फाइनली अहिले भर्खरै चाहिँ फाइनली आउनै लागेको भन्ने थाहा पायौँ। अनि त्यही हो, एकजना स्पेसल गेस्ट आउँदै हुनुहुन्छ, को हो भनेर चाहिँ अहिले पछि आएपछि हजुरलाई पनि देखाउने नै छौँ होइन। उहाँले चाहिँ धेरै पहिलादेखि नै आउँछु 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 भन्नुभएकोले हामीले चाहिँ उहाँलाई कुर्नै छाडिसकेका छौँ, मतलब विश्वासै थिएन आउनुहुन्छ भन्ने। तर आज चाहिँ बिहान कल गरेर म आउँदैछु भने त्यही पनि मैले विश्वास गरेको थिएन, तर अघि भर्खरै चाहिँ ल म विराटनगर ल्यान्डिङ भएँ है भनेपछि चाहिँ मैले विश्वास गरेँ, अब आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा भयो। अनि यत्तिकै हामीले फेरि केही गरेका थिएनौँ कि आज एकछिन बाहिर जानु थियो, गएर आयौँ ओऱ्यौँ। अनि त्यस पछाडि अब पाहुना आउने भनेपछि त फेरि हाम्रो घरमा त त्यस्तै हो, कोही के खाने कोही के खाने महल पनि चलिरहेछ। सिम्पल खानेकुराहरू खाने महल छ नि त, बेलुका सुप यताउति। तर आज चाहिँ अब स्पेसल गेस्ट आउने भनेपछि त केही न केही त पकाउनै पर्यो। त्यही भएर भर्खरै हामी तयार गर्न लागेको छौँ, किनभने गेस्ट पनि आउने बेला भइसक्यो। यहाँ तिजु चाहिँ साग केलाउँदै भइसिन्छ।
हाई।
धरानको यो डुकु साग भनेपछि एकदम फेमस छ होइन।
साग।
यो साग अहिले बुढाले यहाँ लिएर आउनुभएको अनि केलाउँदै गरेको, किनभने अब के पकाउने भन्ने फिक्स चाहिँ छैन होइन। म यहाँ एक दुईवटा यसो स्न्याक्सहरू चाहिँ बनाउँदै गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अब हाम्रो घरमा फेरि मेरो नेपाली किचनकोमा आएपछि केही नखुवाउने भन्ने त कुरा हुँदैन, यसो हल्का फुल्का त खुवाउनै पऱ्यो। सुप खुवाएर पठाउनु त भएन होइन।
भएन नि।
अनि त्यही भएर म चाहिँ यहाँनिर पकौडा अलिकति बनाउनु पऱ्यो, जाडो जाडो मौसम छ, यसो चियासँग पकौडा दिनुहुन्छ भनेर तयारी गर्दैछु। अनि हेर्दैछौँ अब के के हुन्छ, के के पकाउँछु। अनि अब आएपछि नै थाहा हुन्छ के खाने कसो खाने। फेरि हामी त अब सोधीभरि गर्ने हो नि होइन, अब गेस्टलाई नै सोध्ने अनि पकाउने। सुरुमा अलिकति यसो भोक मार्नलाई केही दिँदै गर्ने हो,
त्यतिन्जेलसम्म आफू व्यवस्था गरिहाल्नु होइन।
त्यतिन्जेलसम्म अनि पकाइहालिन्छ। पकाउनलाई त केही छैन, हामी मिलेर यताउति गरिहाल्छौँ। त्यही भन्नलाई चाहिँ हजुरहरूलाई मैले भ्लग पनि यहाँ स्टार्ट गरेँ। अब गेस्ट को भनेर चाहिँ एकछिन हजुरहरू पनि कुर्दै गर्नु होला।
खाता साता लगाइदिनु छैन, ऊ गरेछ भल्गर, कसैको नभएको भल्गर।
लाज लाग्दैन बोल्नु?
नमस्ते आन्टी, नमस्ते।
आन्टी रे त।
झुकेको नै छ।
ल welcome छ हाम्रो घरमा, जाउँ माथि।
Thank you, thank you,
ल धन्यवाद आइदिनु भएकोमा, कृपा गरिदिनु भएकोमा।
thank you.
आमामा फेरि चस्मा आफै लाग्छ त, त्यो चाहिँ कति साह्रो ह्यान्डसम देखेको
यो कला खासमा सरप्राइज दिन खोजेको थिएँ, तर आफै सरप्राइज भएँ।
त्यस्तै लाग्छ।
मैले नानीलाई थाहा छैन भने त मै नानी हो रे, मै नानी बोलिरहेको छु।
माथि जाउँ, माथि
अनि
माथि जाउँ।
हेर्नु त बाबु,
ल जाउँ जाउँ। आइज आइज।
छिटो पर्दैन हाम्रो।
यो यहाँ रहेछ, यहाँ छ, म खोजिरहेको थिएँ कहाँ छ?
सुरुमै।
अब यो thank you.
एकदमै धेरै welcome छ। यो चाहिँ फेरि हाम्रो अङ्ग्रेजी पारेको सुरुमै प्याच बोलिदिने के
फाइनल्ली
ल स्वागत छ, स्वागत छ हामी हाम्रो घरमा धेरै धेरै होइन।
भनेपछि
अनि हामीलाई त विश्वास पनि लागेको थिएन,
ढोगिया।
हामीलाई पनि भुइँ सोरेर ढोग्ने। अनि हामीलाई त अघि भर्खरसम्म विश्वास थिएन, जब आयो भनेपछि हो कि क्या हो भन्ने भयो।
यति धेरै फटा छु म संसारमा,
कसैले पनि विश्वास नगर्ने।
म्यान। तर फाइनल्ली रहेछ यहाँनिर।
ल अनि हुन्न त
हो आउनु खोजेको छु, कहाँ छ कहाँ छ, तर अघिसम्म थिएन, म आउने खोजेँ होइन।
यत्रो हामी भ्लग खिच्छौँ नि।
हाम्रो भ्लगमा सधैँ आउँछ त्यो फोटो त, यसो यहाँभित्र खिच्दा।
त्यही भएर
आहा हेर, एकजना छुट्यो त खोइ फुच्चे
कहाँ थियो त अनि?
फुचे कहाँ थियो त? थिएन नि,
थिएन, काठमाडौँ आएको थिएन।
त्यो थिएन नि त्यतिखेर।
आएको थियो नि फोटोमा, खिच्ने नै उयो थियो होला।
भएको थिएन नि,
ए होइन, खिच्ने त
थियो नि आएको।
होइन, यो थियो तर यता बसेको थियो।
अनि इन्टरभ्यू नदिएको किन?
हजुरले बोलाइसक्नु
ल बस्नु, म लिन्छु, यहाँ बस्नु, म लिन्छु
ल बसौँ बसौँ
ल
इन्टरभ्यू लिन्छु छिटो।
बसौँ।
तपाईँको छ नि आजको दिनमा, बताइदिनुहोस् ल, बाँकी देखाइदिनुहोस्।
आहा, आउँदैन।
आउँदैन रे।
ल पहिला चाहिँ भारी बिसाम होइन।
भारी बिसाउनु न,
कता यता?
जता बिसाए नि हुन्छ। अहिले यतै बिसाउनु।
विश्वास थिएन अरे।
ए
हामी दुई भाइबाट एक को हो?
खै।
छुट्यायो, मलाई एन्सर चाहियो।
हाँ?
हामी दुईजनाबाट एकजना को हो?
स्तुति।
वेट रे। आत्महत्या गरिदियो क्या म।
म प्रिपेयर थिएँ यसको लागि।
अब अझै आउने बाँकी छ होइन।
प्रिपेयर थियो तर स्लिम भएछ पहिलाभन्दा।
साँच्ची?
फर्स्टमा हो कसरी?
डाइटिङमा एक महिना।
एक महिना भात नखाएको।
ए त्यही हो, त्यो एभ्रिडे त भिडियो बनाएर हाल्ने।
अँ।
ए म पनि भोलिदेखि बनाउँछु। पेट लागेसम्म म पहिला मोटाएको कि नै है, पहिला ध्यान छ है।
हो। के गर्नु पर्यो अरे?
पहिला भन्दा म ह्यान्डसम अरे। है, अलि यङ जस्तो पनि लाग्यो यसपालि त।
हो र
त्यसरी हाँस्दा त झुकेगा नै साला जस्तो लाग्यो।
है
पुष्पा पुष्पा लुक्स हो कि क्या हो?
हो कि क्या हो, पहिलाको हेरेर अहिलेको हेरेको मैले।
हो त नि, पहिला त रञ्जित रञ्जित अहिले पुष्पा पुष्पा छ।
झुकेगा नै साला होइन?
यस्तै खाने झुकेर कसले खान्छ?
दुईजना डाइटिङ पार्टी हेऱ्यो।
तोडिदिए आज।
ल ढोकिदिए
हात धुन्छु।
हात धुने, ल मुखमा खुवाइदिन्छ आउनु। अन्त हातमा पनि धुनु पर्ने हो नि त। म त फेरि फोरीमा गर्ने हो भने भिडियो यति हुनुहुन्छ कता जाने हात धुन? झुकेका नै साला।
पकौडा एक लट मात्रै बनाइरहेको छु, अरू पनि बनाइहाल्नु पर्ने रहेछ है तातो तातो।
बाबु बत्ती बाल त्यहाँको।
फोरी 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 फोरी
हामी त तल हात धोइभरि आएको होइन अघिदेखि, तल किचनमै छौँ हामी।
फोरी हामीले हिजै धोएको त्यसो त।
अझ काठमाडौँदेखि आएको मान्छे यस्तो धुनु पऱ्यो नि त नि।
फोरी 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 प्लेन त कहीँ पनि छुइनँ मैले।
कि प्लेन चढेर आएको भनेर हो?
अत्याउँछौँ होइन हामी।
चितवन एक्लै हो म।
हो।
म त्यस्तो त्यो ठ्याक्कै मसँग त्यो बोर्डिङ गर्ने बेला तिनवटा राम्रो केटी थियो क्या, त्यहाँ मध्येबाट त कोहीसँग पर्छ भन्छु है, एउटा आउँछ त पास हुन्छ, अँ यो पनि होइन रहेछ, अर्को आउँछ ए यो पनि होइन रहेछ, फाइनली एक्लै।
ए
अनि सोचेँ यो सिङ्गल लाइफ जहाँ पनि सिङ्गल
ए छेउमा कोही परेन।
केटा पनि परेन। केटा ल हात धोएको खुसीमा खाइदियो। यो कसले बनाएको यस्तो मिठो?
खै म बनाएर ल्याउँछु।
यो धेरै हुन्छ त हाम्रो।
को छ मेरो नेपाली किचन हुँदा हुँदा कसले बनाउँछ?
मैले सुनेको यस्तो त्यसले मिठो बनाउँछ रहेछ। के चाहिँ पानी बनाउनु मिठो
म सबै कुरा मिठो बनाउँछु।
हो?
हुनसक्छ।
हामीले त थाहा छैन अरे।
हाम्रो ज्यान सानै छ, कहाँ मलाई जस्तो मोटो होला।
अस्तिको पालि दालमा यति नुन हालेको। कसले? मैले कहिले दाल
के गरेको अरे?
यस्तो हेऱ्यो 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 अनि भनेको के।
पकाएँ? अस्तिको पालि। कहिले अस्तिको पालि? मैले कहिले दाल पकाएँ?
यसले पार्टी चेन्ज गरिसक्यो क्या।
अस्तिको पालि भात बनाएको सुन्नु थियो त हजुरले।
एकछिन मात्रै खानु हुन्न रे, एकछिन मात्रै है।
ला नानी कहिले तैँले नुन हालिस्?
मैले दालै पकाएको थिइनँ।
खाना सबैलाई मन लाग्दो रहेछ नि।
त्यही भने
अस्तिको पालि पो भात
खाना त मन लाग्यो।
लाग्छ।
ट्राई गरेको अरे मेरो डाइटिङ यत्रो 2 महिना पछाडि तोड्दैछु।
खाना त मन लाग्छ नि।
होइन
रञ्जित पौडेल आएर स्तुतिको डाइटिङ टुट्यो।
मेरो लिए
टुट्यो।
आज स्याटरडे थियो नि त, त्यो भएर।
खाना चिट डे नै हो नि होइन नानी?
हो नि।
होइन म बनाउँछु, अझै ल्याउँछु कि बनाउँछु, अझै खाने के खाने अब ल भनिहालौँ भने त्यही अनुसार ठ्याक्कै।
अब पानी खाने। क्यामराम्यान प्लिज। सोनीले पो भ्लग खिच्दा रहेछ नि यार यो घरमा त। आमा पैसा
अनि हाम्रो ल यही त हो माया लाग्लो क्यामेरा त्यो खिच्यो भने
भयो भयो
डराएको थियो।
भयो भयो।
बस बस, पुच्चर पनि हल्लाउँदैछ।
के भयो तँलाई?
हेर पुच्चर फर
ओइ कोको
जाँदै हेर, जाँदै हेर।
कोको
ल अब चाहिँ हामी यहाँ
यहाँ अब हामी चाहिँ फाइनल्ली भेटियो साथी हो, फाइनल्ली।
हामी चाहिँ यहाँ के भन्छ धरानको आलु निम्की यहाँ चखाउन जाँदैछौँ
के भन्छ जाँदैछौँ। म एकजना हेर्नुहोस् सेलिब्रिटी हुनुको फाइदा, वरिपरि गाडै गाड, त्यो पनि यता केटा गाड यता केटी गाड।
है।
ओ भाइ
एउटा गाड अगाडि छ।
तलब चाहिन्छ चाहिँदैन?
कुन बाटो जान रुचाउनु?
एउटा
होइन जाउँ घुम्दै घुम्दै जाउँ,
राम्रो बाटो जाऊँ कि यहाँबाट सर्टकट जाऊँ?
होइन घुम्दै जाउँ न। हजुर पनि
हो।
जाउँ न, हटाएको त यो त।
अलिकति ज्यान हटाउनु छैन हजुरलाई? ए हो र? ए
साँच्चै हो र, मोटाइसक्यो।
अनि
म त सिक्स प्याक पो भन्छु।
छ तर सिक्स प्याक त निकाल्दैछु अहिले, निकाल्दैछु अहिले। व्याक्क हुन्छ, वान प्याक टु प्याकमा व्याक, सिक्स प्याकमा त फा। के भन्नु भन्नु?
हाम्रो इङ्ग्लिसलाई
Yeah, I have very very English. You don't have English? भाइ त्यो लाइट बन्द गर्न लगाउनु त यार, को हो यो?
यहाँ कस्तो स्वागतको लागि पुरा घर घरमा लाइट बलिरहेछ।
ए म सुत्दिन्छु यहीँ वरिपरि फेरि। त्यो पुष्पाले बुढीको लागि सिएम चेन्ज गर्छ नि, यहाँ म सुत्छु, तपाईँहरू कसरी आउनै नदिनु।
सिएम चेन्ज गरिदिएको थियो।
ए हेर्नु छैन
हेऱ्यौँ।
कस्तो लाग्यो त पुष्पा?
हो मान्छे रुएर रुएर
पुष्पामा रोको, पुष्पामा ओए, पुष्पामा मान्छे रुन्छ कोही।
त्यही त नि।
मामु मामु फिलिङ्स क्या हो?
ए मामु, what is this मामु, what is this?
बुढाले बुढीको लागि कस्तो माया गरेको। Photo.
तपाईँको
यो सम्हाल्नै गाह्रो भयो कति।
2 दिनको लागि पुष्पाले चेन्ज गरिदियो, 2 दिनको लागि मात्रै, तर
हो र? त्यस्तो नभन्नु फेरि, म पुष्पा जस्तो भन्नु बन्छु नभन्नु, फेरि गएर त्यो स्विमिङ पुलमा मुत्देला।
अन्त
2 दिन चेन्ज गराइदियो, तेस्रो दिनदेखि आफ्नै ठाउँमा
आफ्नै झुकेका नै साला, जो मैं वही है होइन?
अनि हो त नि, लास्टमा त त्यही हो नि।
अनि हम भी किसी से कम नहीं है, कपाल नहीं है फिर भी झुकेगा नहीं साला।
होइन अहिले अलिअलि हे।
एचुले हो, एचुले हो, साँच्चै एचुले हो। पर्सि त्यसो जाउँ न त के उसमा होइन
पाइन्छ बट्टा अरे।
पाइन्छ। ओके, तपाईँ त खानैकै लागेको छ, अनुहारहरू त खालस लाग्दैन त।
हामीले बट्टा बट्टा सब लाउँछ सब यहाँ अहिले। हामीले बिहान लाएर आएको आज
होइन,
नानीले र मैले।
स्कुटीले पनि लगाएको छ। सेकेन्ड टाइम
कस्तो फिल भयो, कस्तो फिल भयो एचु लाउँदा?
ए भोलि
साँच्चै यहाँ आउनु एकचोटि।
अब मेरो डेन्ड्रफ गयो भने म भन्छु ल।
सो कस्तो लाग्यो एचु लाउँदा?
एकदम रमाइलो रमाइलो पो लाग्यो अरे। राम्रो छ हौ, राम्रो छ साँच्चीकै।
हो।
मेरो डेन्ड्रफ जाँदैछ।
सो गाइज म पनि फाइनली एचुको लागि यहाँ आएको थिएँ, एचु फ्यान।
यसु एचु फ्यान म पनि हो, त्यही भएर मेरो कपाल यस्तो छ त।
Oh my goodness, ओके. को यसु भने चाहिँ फेरि?
यसु हजुरको नाम थाहा छैन यस्तो।
ए हजुर हो यसु? म त भाउजू भन्छु नि त, कहाँ यसु भन्छु। बिहा यसु
यसुले प्रयोग गर्छ
एचु
आज बिहान यसु फोन आयो, ल कुन चाहिँ राम्रो केटीले फोन गरेर त बुढी परेछिन् बुढेसकालमा पनि।
मरेछन्
म समातिनँ, मरेछ। अब यहाँ आउँदा मलाई मरेछन् रे, म मरेछन् हो।
कस्तो बुढी भन्दैछन् हौ। धुल्ला आउँछ भनेको नि, भुत्ला आउँछ कि भनेको
ल यहाँ चाहिँ लहरे बसिरहेछन् है
छैन रे, छैन नि त।
आलु निम्कीको प्रतीक्षामा।
चिल्लो
मेरो बुढी बाग्ला जस्तो भइसक्यो।
हाम्रो रन्जित बाबालाई अब दिउँसो त पाउँदैन, अब यसो तालामाला बुझ्दा दिउँसो जान्छु भोलि भने जस्तो लाग्यो।
छोरा मान्छेको उमेर नसोध्नु, छोरीको तलब नसोध्नु,
उल्टो भयो त्यो।
नयाँ जेनेरेसन भन्नु।
त्यही भएर आलु निम्की खान आएको।
28 29 कति त?
कति जति लाग्छ नि त भन्न।
कति जस्तो लाग्छ ल?
मलाई गेस गर्न।
ल भाइ,
Guess. Okay okay 36।
Honest answer.
त्यो नबनाउनु, हामी खाँदैनौँ त। जाउँ।
होइन, 20।
कति? 20? अति भएन?
ल फाइनल्ली हाम्रोमा पालो आयो होला है अब त।
हजुर।
एकछिन भिडियो पनि आउँछ, फोटो पनि आउँछ।
यस, फाइनली भेटियो, फाइनली सल्लु भाइ भेटेर आएँ मैले।
अनि सल्लु हाम्रो सलमान भाइको त फेमस छ नि त नि।
कहाँ छ हजुरको घर? हजुर इन्डिया। ओके,
इन्डिया हो, तर हाम्रो बुटोलमा बेचेको धेरै भइसक्यो।
ल बन्दैछ आलु निम्की।
कति वर्ष भयो?
बन्दैछ नेपाल हो। 13-14 वर्ष। चलो
13-14 वर्षदेखि यहाँ आलु बेचिरहेको छ।
हो त, यहाँ चाहिँ हामी चाहिँ भाटभाटिनको छेउमा बसेर चट्ट।
बाटो त कसले हेर्छ तपाईँको बाटो? रन्जित, रन्जितलाई। यस
मेन हिरो त यहाँ यस्तो त झुकेका नै साला।
रन्जित, म आउँछु। रन्जित रन्जित भनेर, रन्जित रन्जित रन्जित।
ल हाम्रो यहाँ आलु निम्की पनि रेडी भइसकेछ।
दहीबडा पनि।
ओ लिन आऊ है।
होइन, म बस्छु, 12 बजीसम्म बस्छु।
लिनु ल चट्ट
हातले हो।
धरानको आलु निम्की खोइ त्यो छैन स्पुन भाइ।
भोलि अनि हाम्रो च्यालेन्ज बाँकी छ, खेल्नु छ।
ल त हामी धरानको आलु निम्की टेस्ट हानिदिउँ
कहाँ चाहिँ हान्ने राति
के लाउनु?
अहिले। आज त
गाह्रो हुन्छ बिहानसम्म त, भट्कै भट्क।
छ।
उहाँ छ, उहाँ जानु लिएर आइज।
एकचोटि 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 मात्र छिटो, तिमीलाई खानु मन छैन भनिदिन्छु म त, दिन्न क्या म यस्तो।
यो सुक्खा चटपटी दिदीको कस्तो रहेछ? पिरो?
भाइ जस्तै पिरो।
पिरो बनाइदियो मैले, पिरो धेरै नहाल्नु।
ठिक छ ठिक छ, मिठो हुन्छ। हजुर खोइ त।
म
यो चाहिँ सुक्खा चटपटे हो, यो पनि एक चम्चा ट्राई
होइन, हुँदैन, आइफोन दिने मात्र हुन त हुँदैन।
किन? ल ल ल,
आइफोन आइफोन।
ल यो पनि मिठै हुन्छ है।
यो चाहिँ सुक्खा हो।
दहीबडा मन पर्दैन? ल यहाँ चाहिँ सबैले ल
सबैलाई लागेला, मसँग पैसा मसँग एक्लै छैन।
ल चट्ट
हामी पनि अब आधा खाँदैन म, आज मात्रै आधा खान्छु। हेर्नु म पनि छिर्दैन कि।
ल हामी चाहिँ स्न्याक्स भनौँ कि डिनर भनौँ कि यही हो।
यो बरा छिर्न दे, यो बरा छिर्न दे।
चटपटे खाएर सबै फुल अरे। हाम्रो रञ्जित बाबुले केही खान पनि मानिसैन,
भात खान पाउँछ भनेर आएको, भातै खान पाइएन।
भात खान दिएन।
यहाँ कोही नआउनु है झुकेर बाँड्ने।
भातै खाँदैन है।
यहाँ त आउने बाटो भएर चटपटी खुवाउँछन् 50 रुपियाँको, पकाइहाल्छ होइन, खाना खुवाउनु पर्दैन। तर पौडेलको गुण चाहिँ छ, जे भयो भने।
मजाले
निवासँग बिहे कहिले गर्नुहुन्न थाहा पाएँ।
है।
बिचरा हाम्रो यस्तो सोल्दाले पनि बाङ्गो बनाइदिनु भएछ, छोरी त बाङ्गो जमाइदिनु भएछ।
है
कस्तो चाहिँ हो त?
छोरी
छोरी हो? लिफ्ट लगाइदिउँ, लिफ्ट लगाइदियो, लिपस्टिक।
त्यो कोक हाल न।
लिपस्टिक होइन हौ छोरी क्या।
रातो भात खानु हुँदैन नि।
ए छोरी त बाङ्गो होइन, घुमाउरो।
को हाल्छ?
कोक कोक।
आ गर्नु।
अनि कान्छोलाई त मजा आइरहेछ होला है।
म त आइहाल्छ।
नआउँछ भनेर विश्वास त थिएन अरे,
हजुर।
नआउँछ भन्दा पनि विश्वास आएन हो
मलाई नै थिएन।
हजुर के?
र।
हामीलाई त लास्ट मिनटसम्म विश्वास थिएन है।
यस्तो फटाहामा
फोटो पठाएपछि अनि अलिकति भएन।
ए
होइन फोटो पठाउँदा पनि म त होइन यो त कता लुक्ला लुक्लातिरको जस्तो
काठमाडौँकै एयरपोर्ट हो त भन्छ है, काठमाडौँको एयरपोर्ट हो त यो भन्छ।
पुरानो पो होला कि जस्तो नि लागेको थियो क्या।
मलाई होइन, यो कसले आएको?
ए हो र,
त्यो बोरा देऊ न त, तिमीलाई कपमा दिन्छु।
झुकेको नै साला सुतेको मगर।
अनि कस्तो आँखा बलेको हौ त्यसको, को को आँखा कस्तो बलेको।
हजुर ओइ
रञ्जित दादालाई साह्रै मन परायो कोकोले,
ब्रस गरे कि नै आज?
मजाले गरेको है। ला
ब्रस गरे कि नै? मेरो तासमा पुगिसक्यो, मेरो माल यही छ फेरि।
नबसेको फेरि जानु आँट्यो। बस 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 बस।
अहिले बस्दै
ला माल चाहिँ झारी
ल हेर्नु त्यहाँ
ल यहाँ चाहिँ यसो टाइम पास हुँदैछ, रमाइलो हुँदैछ।
ला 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 उड्यो यहाँ यहाँ माथि
यो कहाँ थियो? दुईवटा सिकाइन्छ हौ।
रञ्जित पौडेलले यहाँ जितेर हैरान छ।
ए त्यो गिला ए हाफ दिएको लास्टमा।
यत्रो पैसा गयो।
आयो क्या? अरे
ए
तिमी फस्यौ, म फसेँ।
हेर मुर्गा आमा के हो यति गयो त पैसा त।
के सोचे? ल 10 रुपियाँ हाल्नुहोस्।
म मेरो हाल्ने मेरो गयो।
गयो गयो।
30 30 30 30।
ला गयो, हामी त के, हामी त जे आयो नि काम छैन, जे आयो नि काम छैन।
ए बेसी जुट मेरो। छक्का सत्ता अठाउने।
अरे
ला ला
लास्टको 50 पनि लग्यो है।
लास्टै खाएको यार। यो मेरो, यो दिदीको, अनि
ए तेरो पैसा हेर कोकोले।
आमामा यसले त हेट।
यो बाबाको, यो मम्मीको। सबै त भाइको कहाँ भाइको हेर्नु कतिवटा, चारजना
खै अहिले चाहिँ पाइगयो। मेरो पनि आएन, मेरो आफ्नै पनि आएन।
तेरो पैसा कोकोले दिदीको पैसा के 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 गर्थे,
पाँचजना भाइको। ल
खै देखा त कति जितिस्।
कोकोले दिदीको पैसा के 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 गर्थे, कोकोले।
भाइको दे रिटर्न।
आमामा ल स्तुतिले जितेर
सम्झिने।
नखेल्ने अब राख, भोलि खेल्नु।
आया मम्मी मलाई यो घरमा बोलाएर प्लानिङ गरेर
लुटे
दे
हरायो, लुटे गाइस लुटे।
लुटे।
हजुर
260।
मलाई नदे तेरो।
अँ यसको पैसा नल्याउ त। आमामा यसले स्तुतिले पैसा गनेको।
एक रुपियाँ नल्याइकन आएर यार
मेरो पनि धेरै भएको थियो नि, अहिले त हारिगयो।
मसँग ठगी ठगी लुटे, घरका मान्छेले लुटे।
अघि म्यारेजमा
अघि म्यानेजरमा धुतेको थिएँ मैले सक्ने,
रन्जित पौडेलले जितेको पैसा अहिले रन्जित पौडेलको अरू पौडेलहरूले जिते।
मैले मेरो प्रोम्याक्स थियो, प्रोम्याक्स।
अहिले त सबै नानीकै होला।
त्यो 50 कसको थाहा छ? बाबालाई दिएको अहिले चोरेको पैसा। यता ल्याउन भन्छु, चोरेको कहाँ चोरेको त आयो भन्यो भने त्यो गल्ती गल्ती भन्यो भन्यो भन्यौ न,
ल
कसको चोरेको?
भन्यौ न।
हेर।
खै एउटा ब्याग थियो।
ए
होइन, रन्जित काकुले मेरो कानमा भन्छु,
खोज्दै थिएँ हरायो।
अनि मैले दिएँ, रन्जित काकुलाई नै दिएँ।
अनि मैले फेरि जानेर दिएँ त, मैले फिर्ता गरेँ।
ए हो, ए
ए
मेरोबाट चोरेको के?
त्यो पत्ता लाग्यो आज आएर।
अब यो हजुरले भनेर है।
सेटिङ हुँदैछ।